तपाईहरुलाई मेरो युट्युब च्यानलमा आज तपाईलाई एकदमै दुर्लभ जडीबुटीको बारेमा जानकारी लिएर आएको छु है। यो एकदमै दुर्लभ जडीबुटी हो, तपाईले देख्न सक्नुहुन्छ। यसको पत्ता चाहिँ तपाईको कस्तो हुन्छ भन्दा पानको पत्ता जस्तो हुन्छ। ल हेर्नुस् है त, यसको पत्ता यस्तो पानको पत्ता जस्तो हुन्छ है। अनि पछाडि पत्ताको पछाडि काँडा हुन्छ तपाईको, डाँठमा पनि पुरै काँडै काँडा हुन्छ र यसको मुन्टा यस्तो हुन्छ। नर्मली यो पहाडी एरियामा बढी पाइन्छ, तराईको जङ्गलमा नि पाइन्छ। यसलाई सब्जी खानको लागि गाउँलेहरूले प्रयोग गर्छन्। यसको तरकारी पनि एकदम मिठो हुन्छ, बनाएर खान्छन्, महँगोमा बिक्री हुन्छ। तर जानिदो नजानिदो तरिकाले प्राचीन समयदेखि नेपालका गाउँलेहरूले जडीबुटी खाइरहेका छन्। किन भन्दा यो एकदमै औषधीय गुण भएको वनस्पति हो। यसमा धेरै औषधीय गुण हुन्छ। यसमा शरीरलाई चाहिने भिटामिन प्रदान गर्ने क्षमता त छ नै, खनिज पदार्थहरू, लवणहरू, तपाईँको चाहिँ फलाम, म्याग्नेसियम, कपर जति पनि शरीरलाई आवश्यक पर्ने खनिज पदार्थ छ त्यो त यसबाट पाइन्छ नै, प्लस प्रोटिन पनि पाइन्छ। अनि शरीरलाई तागत पनि दिन्छ, यसले बलियो हष्टपुष्ट पनि बनाउँछ, त्यो आफ्नो ठाउँमा छ। तर साथमा यसको विशेषता के छ भन्दा यसले तपाईँलाई रोगमुक्त पनि राख्छ। यसले धेरै रोगहरूको उपचार गर्न मद्दत गर्छ। यसको मुन्टाको सब्जी बनाएर खानाले, यसको जरा खानाले तपाईँको चाहिँ शरीरमा भएको गर्मी काट्ने, धातुलाई पुष्ट गर्ने, वीर्यलाई पुष्ट गर्ने, पाचन शक्ति धेरै बलियो बनाउने, तपाईँको छालालाई, स्किनलाई उज्यालो बनाउने, छालाको रोगहरूलाई कम गर्ने, शरीरमा भएको विषाक्त पदार्थलाई काट्ने, डिटोक्सिफाई गर्ने काम गर्छ। यसमा काँडा हुन्छ र काँडा हुने वनस्पतिमा झन् धेरै औषधीय गुण हुन्छ। प्लस यसको जरा र यसको डाँठको तान्त्रिक प्रयोग पनि हुन्छ। यसको डाँठ चाहिँ तन्त्र मन्त्र गर्नेले सिद्ध गरेर राख्ने गर्छन्। यसको डाँठ आँखला 6वटा 7वटा आँखला पारेर सिद्ध गर्ने चलन छ। त्यस्तै गरेर यसको जरा पनि बुटी बनाएर लाउन सकिन्छ भने जरा खान पनि सकिन्छ। यसको जरा पनि खान सकिन्छ, पत्ता पनि खान सकिन्छ, अनि तपाईँको चाहिँ यो मुन्टो पनि खान सकिन्छ। खान योग्य वनस्पति हो। यसमा कुनै पनि विषाक्त पदार्थ हुँदैन र यसमा चाहिँ एउटा चिप्लो चिप्लो पदार्थ हुन्छ, त्यसले पनि धातु पुष्ट गर्ने काम गर्छ। भने पहाडी एरियामा चिसो मौसममा जब शरीरलाई बढी पोषणको आवश्यकता पर्छ, त्यस्तो व्यक्तिहरूले यसको सेवन गर्नाले शरीरलाई चाहिने पोषण तत्त्व भरपूर्ण हुन्छ, जसले गर्दा जाडो महिनामा हाम्रो शरीरलाई चाहिँ पोषणको कमी हुन पाउँदैन। अब यो कुकुर्डाइनो भन्छन् होइन, हुन त यसको दाबी के गरिएको छ भने असाध्य रोग पनि ठिको पार्छ, निको पार्छ यसको सेवनले भनेर दाबी गरिएको छ। हालाकि पुष्टि हुन बाँकी छ, तर क्यान्सर जस्तो एकदम असाध्य रोगहरूमा पनि यो लाभदायक छ। किनकि एक त यो नेचुरल हो, यसमा कुनै पनि रासायनिक मलहरू केही प्रयोग हुँदैन र यो शुद्ध ठाउँमा, पवित्र ठाउँमा पाउने गर्छ। त्यस कारणले गर्दा यो आफैमा अद्भुत छ, शरीरको लागि फाइदाजनक त छ नै, प्लस यसमा औषधीय गुण पनि छ। अनि तपाईँको चाहिँ त्यो औषधीय गुणहरूलाई प्राप्त गर्ने तरिका पनि सहिलो छ क्या। सब्जीको रूपमा खाए भयो होइन, भातसँग खाँदा पनि भयो, त्यसरी खाँदा पनि हाम्रो शरीरमा औषधीय गुण चाहिँ यसको प्राप्त हुन्छ। औषधिको काम हाम्रो शरीरलाई यसले गर्नुपर्ने जुन हो त्यो गरिरहेको हुन्छ। अब यो सधैँ नपाइने ठाउँमा चाहिँ यसको जरा निकालेर छायामा सुकाएर चूर्ण बनाएर राख्ने र दुधसँग खाने गर्नाले शरीर हष्टपुष्ट हुने र रोगमुक्त हुने हुन्छ। यसको नाम हो कुकुर्डाइनो। यसलाई हामीले कुकुर्डाइनो भन्छौँ। तपाईँले पाल्पातिर पनि पाउनुहुन्छ। पाल्पाका गाउँमा बस्ने किसानहरूले यसलाई चाहिँ टिपेर ल्याएर बुटवलको बजारमा बेच्ने पनि गरेको पाइन्छ। र यसको मुन्टा चाहिँ सहरी इलाकामा धेरै महँगो बिक्री हुन्छ। काँडै काँडा हुन्छ, यसमा काँडै काँडा हुन्छ, पत्ता पछाडिबाट यस्तो हुन्छ, देख्न सक्नुहुन्छ है त। यसलाई चिनिराख्नु होला। यो पनि खान योग्य औषधीय गुण भएको वनस्पति हो र यसको नाम हो कुकुर्डाइनो। यसलाई चिन्ने एउटै सजिलो तरिका, यसको पात यस्तो ठुलो पान आकारको हुन्छ र यसमा काँडै काँडा हुन्छ। लहरा, यो लहरा भएर जान्छ र काँडै काँडा हुन्छ। वर्षमा एकचोटि यसबाट तामा जस्तो टुसो पनि पलाउँछ, त्यसबाट त्यो वृक्ष अझ विकसित हुन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।